हेलो हजुर नमस्ते। मेरो अचार चाहिँ आज टक्क आज जाँदैछ यो चाहिँ बाहिर है। 30 केजी छ होला यसमा, 30 केजी भन्दा अलिक बढी होला। यहाँनिर कति छ म यहाँनिर गर्नुपर्ने छ। तम्मामामामा यो सुन्तला उहाँबाट 5 खालबाट लिएको। ए 5 खाल अरे कहाँ अरे दाजु आइपुग्नु भयो तपाईँ? 5 खाल कि कुनै के अरे यो ठाउँको नाम? अस्ति हामी अस्ति नै गएको थियौँ नि, कहाँ अरे
सुकुटी
सुकुटे बिचबाट ल्याएको, अहिलेसम्म खाइसकेको छैन। यस्तो हुन्छ हामीलाई
धेरै फलफुल मन पर्ने भएर कि
फलफुल मनपर्ने भएर। के लिएर आउनुभएको दाजु त्यो?
जे ल्यायो अहिले हालेर दिइहाल्छ।
अब आज चाहिँ म सुकुटी यस्तो दामी बनाउँछु। ए साला लटेको साग अन्तरीको है। ए आमा हो अन्तरीहरू त अनि महिना दिनै बस्न आँट्यो हो क्या हाम्रो घरमा। जाने कुरा त तरकर छैन त, तरकर त छैन त।
बिचरा भोलि है
ए साला भर्खर बारीबाट टिपेर ल्यायो है।
बारीबाट टिपेर पखालेर खानु होला है, किनभने
पखालेर खानुपर्छ। दामी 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 लटेको साग। अब केलाउने सिम्पल। हामी चाहिँ अब
नाङ्लो कहाँ यहाँ
नाङ्लो चाहिँ के थाहा हो मलाई, नाङ्लो घरभरि चाहिँ सबै अचार छोपेको छ नि त, किन
त्यहाँ त जाँदिनँ नि म अब अहिले यहाँ।
त्यस्तो। ल हामी चाहिँ यस्तै अब गन्थन मन्थन गर्दै टक्क लाएर खानाहरू बनाउँछु। के कस्तो हुन्छ हजुरहरूलाई हल्का नजर देखाउँछु है।
हेलो गुड मर्निङ सबैजनालाई अर्जुन दाको तर्फबाट नमस्कार।
के साह्रो चिल्लाएको होला है।
जीवा धेरै माया, I love you.
उडी उडी चुप्पा मुटुभरिको माया
उडी उडी चुप्पा मुटुभरिको माया वाक्कै लाए टाउकैदेखि अर्जुन दाको उडी उडी चुप्पाले भन्नुभएको छ।
कहाँ
उहाँलाई झन् धेरै धन्यवाद। त्यस्तो भने जस्तो लाग्यो कि एउटा कमेन्ट छ, एउटा छ के कुरा भयो त्यस्तो भने कि
कहाँ छ र छैन त्यस्तो त। ल यस्तो गरिदिन्छ अनि यस्तो बोलिदिन्छ जे पाइ त्यो। अनि कहाँ चाहिँ छ त मैले त देखिनँ। मेरो चाहिँ हेर्नु यहाँ अर्जुन दाइले कोतारिदिएको कि
यस्तो भनिदिनु साकेलाई त थाहा भयो।
नाङ्लो चाहिँदैन त, त्यहाँबाट निकाल्दै केलाउ न त्यो के भन्छ कलिलो कलिलो मात्रै गर्नु है, त्यो छिप्पेको नगर्ने। त्यो नाङ्लो चाहिँ तपाईँलाई किन चाहियो? मेरो मासुहरू सबै छोपेर राखेको छ त्यहाँनिर नाङ्लो
मलाई पनि चाहियो भने ल्यायो नि तिन चार
कस्तो अचम्म हुने। अनि यहाँबाट चुडेर यहाँ हाल्दा त भइहाल्यो त। अनि
त्यहाँ सबै फोहोर हुन्छ नि, झर्छ नि त।
अन्तरलाई बोलाउनु त कता गयो, अन्तरले केलाउँछ।
त्यो अन्त चाहिँ कहाँ गयो कि त्यो अन्त चाहिँ के काम छ तल त्यस्तो परेछ भनेको।
यी यस्तो बौला बौला जस्तो गरिदिने के पागल जस्तो
के काम छ तिम्रो तल भनेको छिटो आऊ माथि।
यस्तो बोलिदिने। अनि म चाहिँ यहाँ सुकुटी निकालेँ कालो दालहरू बनाउँछु। कालो दाल पनि आमामामा कति कति लिएर राखेको रहेछ, जम्मै बिग्रिएर रहेछ भने होइसरी भइहाल्छ त नाङ्लो खोजिराख्नुभन्दा त।
अनि त्यो अन्त चाहिँ के गरेर बस्यो तिमी चाहिँ के गरेर बसिरहेको के तल यहाँ चाहिँ के गरेर बसिरहेको तल के तिमी चाहिँ त्यत्तिकै?
यस्तो गरिदिने। अनि
थोरा काम हुँदैन यो घरमा।
यो नानीलाई के गर्नु भने थाहा
यस्तो गर्ने, यो फ्यालिदिनु न यो डाँठ चाहिँ।
के भयो यो टार यसमा ऊ हुन्छ के अरे यहाँ सुन्नु न, एकान्छ यो सुन्नु त अन्धरी।
म त दह्रो दह्रो चाहिँ फ्यालिदिनु। लौ त अन्तरी यो खिच त, म यहाँनिर म दाल बनाउँछु।
अन्त भान्जीले नि यस्तो घामसाममा राखिदियो अलिक ऊ हुन्छ। त्यो अँधेरो कोठा उसमा त्यो चिसो कोठामा त कति कोच्याइदिएको
के है उयो घाममा लगाएर त
त्यहाँ घाममा लगाएर यसो बस भन न माथि कौस ट्यारिसमा छ त घाम देख्छ राम्रो बोलाएर पनि पठाइदियो त।
माथि ट्यारेसमा उयो के अरे मुढामा बसिरहेको
कस्तो राम्रो खोर्सानी।
माथि बसिरहन्छ एउटा लगाइदिनु कुर्सी
के यो खोर्सानी टिपेर धुलो मुलोमा खेलेर आए जस्तो छ त तपाईँ त। अनि
होइन, भर्खर टिपेर बारीबाट लिएर आएको क्या मैले अघि।
बारी बेला त्यो
अर्जुन दाइ र म गएको थिएँ नि त साग खोज्नुलाई।
जलै जस्तो छ।
जहिले जान्छ नि मसँग हो जहिले मसँग।
अनि म बिजी रहेछु नि त बिहान त।
घरबाट गेटबाट बाहिर निस्किँदैन होइन भन्नु त।
अब त्यो बर्गर पिज्जा चाउमिन किमा नुडल्स यो त खाने बेला भयो भने कस्तो रमाइलो घरमा त्यस बेला हुन्छ। यस्तो इधर उधर काममा त हिँड्दैन जीवनमा। त्यहाँ दाल हेर नि, दाल हेर कति भइसक्यो दाल त्यहाँ त्यो जाने बेला त कहिले पकाउँदैन। अनि जहिले फेरि त्यत्रो ल्याइदिने बानी कि जहिले पनि सम्झाउँछ मजाले एक्लै राखेर
त्यस्तो के के खाएर अरे अरे म
सबै कुरा नि। अब केही खाएन अस्ति नै
घरमै ट्याक्सी बोलाएर जान्छु अरे अर्जुन। कहाँ जान्छु म घरमै ट्याक्सी चाहिँ बोलाएर?
स्कुटर चलाउन जाने थियो एकैचोटि परमसाल चोकबाट एकैचोटि काभ्रेस्थली सरकारी स्कुलभन्दा मुनिलाई आइपुग्यो। अनि त्यहाँबाट छोड्नु भइहाल्यो होइन। अब त यसो ब्रेक लाउँदा आउँदैन त ब्रेकै नलागे एकैचोटि आइदिन्छ कि दुईवटा बच्चा कसरी होला
छिट्टै छिट्टै हिँडेको नि म।
छिट्टै छिट्टै हिँडेको। अनि त्यहाँदेखि स्कुटर त गयो नि भयो पानी मेरो एकैचोटि आउने कि ढिलो हुन्छ भनेर आएको।
कस्तो नराम्रो बानी है।
साइली बहिनी हाम्रो कुरा सुनेर तपाईँ कति हाँस्नु, तिमी कति हाँस्छौ होला म यहाँ? हाम्रो कुरा अरू मात्रै हो, ड्राइभर त त्यो भएर हामीलाई अस्ति लिएर जानु ड्राइभर त पागल भइसक्यो म। ऊ त म हाँसेपछि
संसारमै देखेको छैन अरे यस्तो मान्छे त अरे।
त्यसो भनेको
हामी जस्तो मान्छे देखेकै छैन अरे क्या अहिलेसम्म।
हामी जस्तो होइन, म जस्तो भने के तिमी चाहिँ आफ्नो किन बनाइरहेको ए
नगर्नु, हामी जस्तो सबैजना।
सबै हामी जस्तै भने हो।
उसलाई मात्रै भन्ने लगाउने अचम्म।
भने होइन, त्यस्तो पनि जान्दिनँ कि ल
ऊ त्यस्तो बोलिदिने त्यहाँ। स्वर चाहिँ किन सानो भइजाने एकैछिनमा।
त्यो तिमीले के तिम्रो डरले मलाई त्यस्तो हुन्छ कि बेला बेला डर लाग्छ मलाई घरिघरि डरले त्यस्तो हुन्छ मलाई। म थर काम छु नि त कहिले कहिले,
यस्तो है अबि बिहोरा नभएको
हो नि डरै लाग्छ कहिले कहिले। एकैछिनमा प्रेसर हाई बनाइदिएर कहीँ हिँड्ने बेला भयो भने पनि कस्तो गरिदिने कि आत्तिदिने उयो दिने आखिर पुग्छ नि सबै कुरो हो क्या कान्छी बहिनी भन त।
हो त, अनि बिस्तारै पुगिहालिन्छ।
के अरे अन्तरी पनि बिस्तारै पुगिन्छ गएको छ नि। आमा नि त आत्तिदिएर उयो गरेर
तर हाम्रो दिदी बहिनीहरूको बानी सबैको त्यस्तै छ।
बानी सबैको हौ त्यस्तै।
एउटाको मात्रै होइन, सबैको।
अन्दाजी बाँध्ने कि यस्तो राम्रो भएको सबैले मन पराउने। साह्रो रमाइलो भएको उसमा पनि बौद्धमा पनि जिन्दगीमा
तपाईँलाई त जहाँ गरे पनि रमाइलो भएर हामी तर सबैलाई हामी मान्छे रमाइलो भएर हो क्या, रमाइलो भएको होइन भने त।
रमाइलो। त्यो स्ट्यान्ड राखेर गर्नु पाएँ भने म अन्त नि स्ट्यान्ड, हजुर
स्ट्यान्ड राखेर गर्नु पर्ला अन्तरी। गफ गर्दै
स्ट्यान्ड राखेर गऱ्यो भने सजिलो हुन्छ नि
के
10-15 मिनट हो
गफ गर्दै गर्दै यो
के त्यो
हो त के क्यामेरा
यहाँ सागहरू केलाउन यताउति गर्न हुन्छ नि, ढिला भइसक्यो नि त, 10 बजिसक्यो, चार घाँस तातो खानालाई मलाउन
किन म पक्रिहाल्छु त
12-1 बजाइदिने, जहिले मैले पकाउनु पर्ने, कहिले लु म पकाउँछु नि त भनेर अगाडि नसर्दिने।
आएन नि त। अनि
त्यस्तो।
अनि के गर्नु
साँच्चै हाम्रो अन्तरी त्यस्तो चाहिँ के गरे त्यस्तो बल्ल
तर होप नगर्ने नि,
म अलि उयो छु क्या, तपाईँहरू जस्तो फास्ट छुइनँ नि त।
पारा नआउने के।
त्यस्तो होइन नि त फेरि। हामी चाहिँ उता पोखरा गयो भने पकाउन अघि सर्छौँ है सबैजना।
तपाईँहरूलाई त तपाईँहरूकै टेस्ट चाहिएर सर्या हो। पकाएरै खुलाउने हो भने त मैले 10-11 बजीसम्म त यतिखेरसम्म त पकाएर खुलाइन्छु। त तपाईँहरूले जस्तो 10 खेप त्यो सिँढी पुस्ने, 10 खेप त्यो उ गर्ने होइन नि, घुमेर आउने होइन नि त। म त ट्याक्क बिहान उठेर ब्रस स्रस गरेपछि पाहुना आउँदा त भात सात पकाएर दिने घुम्ने त हो नि।
है हो नि।
उनीहरू पुरा झ्याल स्याल सफा गर्नु, घर सफा गर्नुतिर लाग्यो भने त अनि कहिले हो कहिले हो त्यसरी त नि।
अनि त्यो त मैले लगाएँ नि, अनि आफै रिसाइदिने कि फेरि गर्दा।
त्यस्तो गऱ्यो भने त उनीहरूलाई त आफ्नै टेस्ट चाहिएको भएर हो, आफैले पकाएको।
होइन म त बिहान उठेर त कस्तो बिजी हुन्छु नि त।
मैले पकाऊ भनेर पकाएको हो र हजुरहरूले?
अब हामी त 5 बजे उठ्छौँ, 5 बजे उठेर नि भ्याउँदैन। आज त 1.5 घन्टा लाग्यो झन् पेन्सन र मिस्तालाई होमवर्क गराउनुलाई, अनि तिनीहरूलाई ब्रस गराउँदा।
हमारो त खास गरी जहिले गराउँछ नि त।
र त म त अनि किचनमा हुनु पऱ्यो नि त, अब होमवर्क नगरा भए चाहिँ यहाँ किचनमा हुन्थ्यो। अनि त्यही भएर
दाल र भात पकाउनुलाई 5 बजेबाट 9 बजीसम्म लाग्यो। राम्रै हुने कुरा गर्नु कि होइन, आधी घन्टामा जम्मै पकाएर भ्याउँछ हो कि भने त तै तिनवटा चुल्हामा।
म त सक्दिनँ, म पनि त्यस्तो छैन।
भ्याउँछु म पनि।
अनि म त एकैछिनमा फास्टफुड त फाटफुटै हो।
खाना बनाउन त एकैछिन लाग्छ मलाई पनि, टाइम लाग्दैन खाना बनाउन।
मलाई चाहिँ खाना बनाउनु टाइम लाग्छ फेरि।
कहाँ म हिसाब गरेर अब यो खाना बनाउनलाई एकैछिनमा हो म त।
त ल्याङ ल्याङ र लुङलुङ गरेर खाँदा झ्याउ पो लाग्छ मलाई।
अनि 11 बजे त ठ्याक्कै 10:30 11 बजे रेडी गरिदिनु।
मेरो यो बहिनीको लागि मैले यो लट्टे सागरी बिहानभरि 5वटा टङ्ना जाँदाखेरि बल्ल नभए एक ठाउँ भेटेर अनि उसले पनि भन्यो नि त, म के अरे
ल्याउनु है भनेर भनेको थिएँ नि त मैले हिजो। साह्रो मिठो हुन्छ क्या यहाँको लट्टेको साग।
तर त्यो साह्रो साह्रो नहाल्नु है,
के हिजोको जस्तो त्यो साह्रो साह्रो नहाल्नु है।
हो त्यस्तो नहाल्नु, ठिक्क खाने खाने मात्रै, त्यो कलिलो कलिलो।
होइन त्यो हिजोको त बिफाबिल थिए,
त्यही छ, खायो हिजो बेलुका खायो
म छ।
फालिदिनु फालिदिनु त घोप्टेको पाइन्छ, घोप्टेको कुरा खाने खाने।
होला, घोप्टेको छ।
यो खुर्सानी सुकेको सुकेको म हालिदिन्छु अलिअलि, अनि त्यो सबै सुकाएर राखेर अनि एकदम घाममा ढकमक्क बनाऊ।
हामी आउने बेलामा धपक्क मक्क पारेर टिपेर खाने होस् पोखरामा, होइन त?
आफू त जिन्दगीमा म त त्यस्तो चिज कहिले पनि हेर्दिनँ नि।
आमालाई भन न, आमालाई भन, तिमी त के
कस्तो हुन्छ है दाजु, म यसो इमेजिन गर्छु होइन, हामी होइन अलि बुढाबुढी भएपछि अझै पनि क्या, अब हामी त हुनु त भइसक्यौँ 30+ त, तर नि अझै बुढाबुढी भइसकेपछि कस्तो
यस्तो बोलिदिने, नचुड्नु न त्यस्तो, नचुड्नु न भने
होइन भने,
नचुड्नु न, चुड्यो भने त कुहिन्छ नि।
कुहिन्छ भने
होइन भने यहाँ झुप्पैसम्म
त्यो रातो रातो चाहिँ हालिदिनु, सुकेको सुकेको चाहिँ नहालिदिनु, फेरि मलाई चाहिँ राम्रै
सुकाउन लैजानु भने क्या अलिकति भने कि बिउ राख्नलाई भने कि, अनि
त्यो छ। हेर्नु न यस्तो गरिदिन्छ त्यो पोटिलो पोटिलो हालिदिनु न।
हरियो पनि हाल्दिनँ।
त्यही अनि हरियो त हालिदिने नि सबै तिमीले लगाइदिएर हामी त यहीँ पाइहाल्छ नि बुवानालाई सबै।
यो चाहिँ उसले पोखरा लानलाई इन्तजाम गरेको क्या, अलिक दिनमा
अहिले अलिकति खाना राख्ने सबै पठाइदिने हो कि।
सुकुटीमा हाल्नुलाई राख्नु
हाम्रो त तर आमाले पनि त्यस्तो इन्ट्रेस्ट देखाउन त त्यस्तो चिजहरूमा।
बारीहरूमा।
अँ बरु त्यो दिदीले दिपादीले चाहिँ बल्ल खनेर आलु लगाउनु भएको, आलु लाउनु भएको के कस्तो त्यसरी नै उताको त्यसरी बोल्छ, त्यसरी नै बोल्ने बानी
ए
कस्तो हुन्छ अरे अर्जुन दाइ उताको?
हो।
आफ्नो हुन्छ नि, बानी हुन्छ नि त, सबै हालिदिन्छु म। त्यो अलिकति सुकाउ, हामीलाई अहिले यति राख्छ अलिकति थोरै है।
ल रातो रातो राख्नु न अलिकति, 4-5 वटा अहिले सुकुटीमा हाल्नुलाई। रातो निकाल्नु न अलि 4-5 वटा।
उसलाई फेरि यहाँ त जति पनि ल्याइदिनु सहिहाल्छ नि म भने, कति लोभ लाग्यो जे कुराको नि कि।
होइन अहिले सुकुटीमा बनाउनु परेन भने।
यति भए जति पनि सुकुटी फुकुटी जम्मै पुग्छ।
अच्छा
छ त्यो बहिनीलाई यस्तो होस् भन्नु है।
होइन मैले डल्ले पनि पठाउने हो नि, डल्ले छ नि त।
त्यो डल्ले पनि यसमै हालिदिने,
होइन त्यसमा नहाल्ने, अर्कोमा एक्स्ट्रा
बोट्टोमा हालेर पठाउनु।
ए काट्ने के यस्तो चिरा। अनि यहाँ सुकुटीमा चाहिँ 7-8 वटा मैले उयो लगाएको छु लसुनको गेडो।
डल्ले बस्ने लसुन मलाई त यस्तै सिङ्गे सिङ्गे मनपर्छ,
कस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ।
कहाँ मन पराउँछ नि सपनले नि।
राम्रो नि यस्तो हो नि, खतरनाक।
ल हेर्नु फ्रेस फ्रेस के सबै चिज पाउने के यहाँनिर चाहिँ।
मन
हाम्रोमा चाहिँ सुकेको, ओइलेको, सुकिगएको पाउँछ के।
यस्तो बोलिदिन्छ नि
परेको चाहिँ
यता मेरो दाजुले
कति पनि नछोड्ने, उसलाई मन नपऱ्यो भने ऊ त्यसरी फालिदिने। त्यो
लट्टेको साग चाहिँ यसरी धोएर
त्यो माइकललाई राखिदिएको क्या मैले, त्यो बोसो बोसो
माइकललाई पकाएर दिँदाखेरि हुँदैन थियो।
यस्तो बोलिदिने। अनि माइकलको ठुलो बाबाले खानुलाई हो त्यो चाहिँ।
माइकललाई पनि दिनु त पऱ्यो हेर्नु।
पर्छ त पकाएर दिँदा नि हुन्छ नि भने।
माइकललाई दिनु पऱ्यो नि, पकाएर दिँदाखेरि माइकलको ठुलो बाबाको उसमा पर्छ, अर्जुन दाजुको मुखमा पर्छ।
पकाउनु त अहिले उसलाई पकाउने हो, एक्स्ट्रा पकाउने हो।
पकाउनु अनि छुटाएर पकाउनु त परिहाल्यो नि।
कालो कालो दिलवाला
टाउको त आयो नि।
आएको छ दामी आएको छ टाउको,
ए ल ल ल,
सङ पार्ने होइन।
हजुर हजुरले जे भने त्यही हुन्छ नि जिन्दगीमा होइन। डलहरू चाहिँ किन एउटा नझिकामा यहाँ
त्यही लाम्चे खुर्सानी खाने भनेर कि खोजी कि दिउँ?
झिका न झिका, एउटा दुइटा त झिकिन पर्छ, किन भन त।
दुइटा गेडी रहेछ, यो दुइटा गेडी नै खानु नि त।
ल ल ल ल ल ल ल,
ठ्याक्कै तपाईँ जस्तो रातो रातो गाला परेको रहेछ।
उता छ है तिम्रो।
त्यसमा नुन हालेर कस्तो बनाउँछु म।
ल ल
ल हेलो नमस्ते हजुरहरूलाई बिएम फ्यामिली
ल नमस्ते, हाम्रो
स्वागत छ।
भाइब्समा स्वागत छ।
कुन BM family भाइसमा एकदम धेरै धेरै स्वागत छ हजुरहरूलाई।
आज BM family vibes के भएको होला है?
उडी चुप्प I
कागती खाने अन्तरी,
अह म त खाना
love you कडर ल भने मेरो अन्तरी बहिनी भोलि जाने भन्छ, कस्तो टेन्सन भयो। यस्तो भनिदिन्छु कि अब भन्दै जाने कुरा गर्नु।
कागतीको गेडा छैन रहेछ त एउटा पनि,
अनि अहिले मैले चाँडो लिएर आएको थिएँ त,
छैन त एउटा पनि।
अहिले किन चाहिएको थियो कागतीमा यहाँ?
तपाईँहरू त्यहाँ खाँदै
सबै कुरामा ठिक छ त।
मलाई त्यो कालो दालमा कस्तो मन पर्थ्यो, खाँदै गर न खाँदै गर, म आएँ।
अनि
ए रहेछ रहेछ अलिकति।
मेरो सागर भाइलाई धेरै माया, I love you मेरो सागर भाइ है। अनि मेरो सुब्बा भाइ, अनि मेरो फ्रान्सको भाइलाई पनि होइन, अनि अर्को अनि इजरायलको मेरो भाइलाई
I love you too.
ल दिउँ है, भोक लाग्यो
सुब्बा भाइलाई I love you मेरो सुब्बा भाइ, धेरै माया, एकदमै धेरै माया।
ल हामी हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै।
तपाईँलाई मैले भोइस मेसेज पनि गरेको छु सुब्बा भाइलाई।
कसलाई? ए अलिकति यस्तो भन्नु तपाईँ। ल
अब कस्तो के भएको छ, अब हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद।
कसैले भात खाँदाखेरि कोट लाउँछ होला अन्तरी,
लाउने हो जाडो महिना कोट लाउनु होइन नि, कस्तो दियो यहाँ।
मलाई कस्तो ह्यान्डसम देखिन्छ कि छैन भन्दै सोध्दै हुनुहुन्छ त।
च्वाक।
ल सबैले खाएकोलाई धन्यवाद, नखाए
यो हरियो खोर्सानी त छडम छडम कालो दाल लतततत बनाएकै अदुवा हालेर
दामी भएको छ
दामी होइन?
है मिठो भएको है यहाँ।
मेरो दाइले ल्याउनु भएको साग।
तर जाने रहेछ नि त
के
बनाउनु
वाउ,
टेलिफोन आयो तपाईँको?
आइरहन्छ त्यो फोन आउने काम हो नि त फोनको त। त्यो हरियो जान्दै मलाई 4-5 वटा यहाँ त्यस्तो गरेको गोमा गरेर हालिदिउँ न। ल भाइ
खोर्सानीको बोटमै झुन्डाएर राख्नुपर्ने।
दाल है
मेरो किनिमाको अचार छ, म किनिमा अचार खान्छु है अलिकति।
दिउँ ल्याइदिउँ
यहीँबाट भेट्छु।
त्यहाँ छ
मेरो बहिनीको हातको किनिमाको अचार चाहिँ मेरो स्पेसल फेभरेट है।
फेभरेट।
जीवनमा मैले चाहिँ कसैले खाँदैन होला कि, तर दर्शक पनि खाइदिनु भएको धेरै धेरै धन्यवाद है।
मलाई नि हाल्नु न दाइ अलिकति।
एउटा चमचम झिक्न पऱ्यो नि होइन।
यस्तो गरिदिन्छ देख्यौ।
मैले तपाईँ पनि यस्तो
म जान्छु बस्नु।
अब दुईजनै सँगसँगै जाऊ है।
गर्नु त्यो बेहोरा नभएको मान्छे नि हुन्छ।
अन्तरले कान दुख्छ मेरो भन्दै त।
यहाँ हाल्दैन म यहाँ यो त म तिम्रो सामान आएन। तिम्रो पनि लेफ्ट ह्यान्ड ढिलो छ हो
अन्त राइट ह्यान्ड पनि ढिलै हुन्छ।
यो हो।
हजुर, फास्ट चल्दैन क्या।
ल भयो ल, यति भए चाहिँ गच्चा चाहिँ मेरो किनीमा गच्चा अहिले भयो।
तिमी खान्छौ मेरी?
नेप्ने भइसक्यो कि सधैँ खाएर
म चाहिँ एकदम अमिलो पिरो खाने बानी छ नि त मेरो।
हामीले कहिले कहिले खान्छौँ। हजुर
मिठो रहेछ नि त।
मेरो चाहिँ अर्को हेभी मिठो छ नि किनेमाको अचार।
पर्लै मिठो न
मेरो चाहिँ यहाँनिर अब मुलीको अचार
अन्तले हाल्दैन बिचमा
खाने, मुलीको दामी छ नि।
साग कस्तो मिठो भयो अन्तरी, साग पर्लै मिठो है।
अँ साग मिठो भएको छ, एउटा मात्रै हाल्यो है।
मेरो साइड बहिनी सम्झिने, मैले साइड बहिनी सम्झेँ
अँ
मलाई एउटा हालिदेऊ।
बिचरा।
हो ल
त्यहाँबाट
के म यहाँ मलाई एउटा हाल्दैन मुलाको है
मुलाको ए हो ल। अँ खाँदिनँ म त भन्ने मान्छे। त्यो मिठो छ मुलाको अचार है। ल थाप्ने।
अचार त म जे पनि खान्छु कि हाल्दिनँ। लट्टेको साग किनीमाको अचार सिकुटी सम्झेर मलाई
मलाई नि हाल्यो।
खाऊ। अँ
ठ्याक्कै साइली बहिनीको याद आयो, मेरो साइली बहिनीको।
हेत्तेरिका हात खाने अझै हाल्ने।
एकदम भयो। वाउ,
त्यो मिठो यो
यस्तो डल्लेहरू छ, यस्तोमा मिचेर यस्तै खानुपर्छ, दामी हुन्छ। दाल छ है दाल, तिमीहरूले ठेलेर अनि मलाई उता उता पार्छ नि भिडियो क्या उता।
सबै अलि यता आउँछ अन्तरी यता आउँछ त्यो चित्त बुझाइदियो त।
सुकुटी कस्तो भएको?
पर्लै मिठो
कसम
दामी भएको छ।
जीवनमै
अलिकति नुन चर्को भएछ थोरै।
कस्तो नुन नखाएर कहीँ नुन चरो भएर यहाँ छैन नि है।
म चाहिँ नुन एकदम मलिलो खाने बानी भएर होला, तर खान त खान्छु, भातसँग त ठिकै हो।
किनीमा कता हेर्नु कस्तो मिठो।
मुलाको अचारमा चाहिँ यस्तो पिरो,
के मम्मा
मुलाको अचार।
मुलाको अचारमा क्या
साह्रो मिठो भएको पर्लै मिठो
कसम। अन्त दाल छ है, दाल ल्याउनु कस्तो मिठो भएको छ है दाल।
ल खाऊ तिमी पनि।
चिप्ले चिप्ले मिठो भएको। त्यसरी माछा दाल भने म ठ्याक्कै पिँढा लिएर आउँछु होइन।
कति पछि खाएको होला कालो दाल, त्यही भएर मिठो लागेको आज।
मिठो भएको है दाइ। तपाईँले चाहिँ के गरेर खाएको एकै ठाउँमा सबै?
पर्लै मिठो म ए म त यस्तै हो
उता जे पनि एकै ठाउँ हो नि त।
दाजु हालिदिउँ दाल?
छैन नि।
अन्त तिमीलाई माम थोरै अर्जुन दाइ हालिदिइहाल्छु म
मलाई त पुग्छ।
अब नहाल्नु बस्नु
एकैचोटि
तिमीलाई
दाल हाल्छु म त।
हजुर यता
अन्त मजाले खाइयो। ज्वाइँले के खानु भयो
जहिले मेरो अनुहार हेरेर चित्त बुझाउनुहुन्छ भयो।
यो उता राख्नु
यो
अँ उहाँलाई फेरि मेरो अनुहार हेरेपछि खाएको जस्तै हुन्छ के।
त्यस्तो।
पोखरा घाम नि एकदमै कडा के, त्यस दिन चाहिँ हिँड्दै जाने घरबाट।
लसुन कस्तो मिठो भएको है।
मलाई त मिठो भएर बोल्ने फुर्सद पनि पाएन, साह्रो मिठो अहिलेसम्म।
हो आयोदेखिको होला।
आएदेखिको अझै हो मिठो भएको मेरो टेस्टमा चाहिँ।
अनि अस्ति बफ पनि मिठो भयो भने होइन तिमीले?
अबे त्यो त कुरा नगर्नु,
उसले बनाएको नि त त्यो, त्यही भएर के।
पर्लै मिठो भएको थियो। तर फर्स्ट नम्बरमा चाहिँ यही राख्छु।
देख जस्तै भयो नि तपाईँ मेरो सेकेन्डै रहेछ क्या।
हजुर।
पर्लै मिठो भयो।
त्यो छ न त्यो खोलहरू
साग हाल्दैन अन्तलाई छ है सिधै हाल्छ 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 हाल्छ।
साग छ खाने थोरै खाऊ।
खाऊ अन्त यहाँ त पाइरहन्छ कि, हामी जहाँ पनि खोजेर ल्याउँछ कि,
यहाँ त बारीमै गएर पनि पाउँछ क्या, सागफेरि कति धेरै रहेछ नि त।
हामी आफै टिपेर पनि ल्याउनु सक्छौँ। कहिले
ल भयो, तिमी खानु अलिकति हालिदिन्छु है,
खालि चोक्को हात हाल्ने कि।
अलिकति भात हालिदेऊ न मेरो।
हो उयो यस्तो गरिदिन्छ नि, अघि चाहिँ खाइदिएन। आज चाहिँ साह्रै मिठो लागेको छ मेरो बहिनीलाई।
सुकुटी कस्तो मिठो भएको भयो,
अर्जुन दाइ
तिमी खाऊ।
अलिकति हालिदिउँ तिमीलाई, छ रहेछ त खाना
अँ नहाल्दो, यहाँ त्यत्रो छ विमान
मिठो भएको। दाल
तर्सिनु होला है फेरि कुकरमा नि गममै हात लगाउँदा।
डल्लै मिठो क्या।
अब छैन नि त त्यहाँ, अलिकति मात्र छ।
अलिकति छ अनि माइकालाई हुन्छ माझिहालिन्छ नि। सुकुटी हालेर हाल न।
सुकुटी त भयो मलाई।
चारपल्ट भात बसाल्छौँ, चारैपल्ट प्रेसर कुकर पखाल्छौँ हामी।
भयो दाइ,
हुन्छ।
अर्जुन दाइ तपाईँलाई दिनमा हाम्रो घरमा चारचोटि माम पाक्छ।
ढकर गर्दै नबोल है यहाँ छेउछेउमा,
हो कपाल पनि आज लप्थाङ पथाङ भयो, साह्रै मिठो भएको हो नि आज चाहिँ परलाई कसम।
हाम्रो जहाँ गएर जस्तो भेराइटी चौरासी व्यञ्जन सिटपात महाराज धीरज विक्रम शाहको घरमा गएर खाए पनि आफ्नै घर खाना मनपर्ने कि, आफ्नै घर त मिठो
त्यस्तै मिठो लाग्छ क्या हामीलाई चाहिँ।
सादा
पनि। म एक्लै भए पनि कपुरधारा घरमा पनि म सबै थोक बनाएर एक्लै भए पनि मजाले खाने। अब यहाँ झन् बहिनी र म मिलेर बनाउने हो, झगडा गर्दै।
मिलेर चाहिँ होइन है, दाजुले सबै थोक चाहिँ लिएर आउनुहुन्छ बिहानै गएर खाने।
के
अर्जुन दाइ मुलाको अचार
यो अहिले यो गाउँमा त पाउँदैन लट्ठे साग राम्रो छ। कुनै कुनै गाउँमा जम्मै हिउँद लगाइसके अब।
यतिको त पाएको हो नि त।
अनि पाएको त नि तिम्रो लागि है कि तिम्रो लागि।
पाएको पो हो त अनि भन न। अनि
म भाग्यमानी रहेछु भनेपछि होइन,
अनि अब यहाँ एउटा बहिनी
अनि हाल्दै गर्नु दुईजना गएर बारीहरूतिर, तर पाउँछ यहाँ त
कस्तो मिठो भएको आज त माम त यसलाई है, चिप्लो दाल
स्वादले खाइयो। लसुनहरू खानुपर्छ क्या दाइ, तपाईँलाई कस्तो नमन पऱ्यो है?
अबे खान्छ नि
लसुनहरू राम्रो हुन्छ।
काँचो लसुन पुरा खान्छु नि म घरमा, पुरा खान्छ। यहाँ नि खान्छु, जहिले खान्छु, यहाँ नि खान्छु।
कहिले
अन्त माम हाल्नु नि थोरै।
प्याज चाहिँ खायो भने निद्रा लाग्यो नि, अनि सास गनाउनु हुन्छ त्यो प्याज खाना मिठो चाहिँ पर्लै मिठो लाग्छ, अनि त्यो खान्न कि।
भातभन्दा सुकुटीहरू धेरै भयो क्या हामीलाई त। फेरि भात थोरै के तरकारी के अरे भात धेरै तरकारी थोरै चाहिन्छ क्या।
म त तरकारी पनि धेरै चाहिन्छ हौ, बानी नराम्रो मेरो त।
यता सङ्गत लागेछ।
ओठमा भात छ बहिनी।
म तिमी जस्तो होइन नि दिदी।
ए लु अबि जे पनि मसँग जादु दिने के
हजुर
के भएको छ र तपाईँलाई आज?
त्यही भएन खाइरहेको म त।
खाइराख्नु भएको छ?
कस्तै खाँदा पनि कस्तो यसरी खाएको हेर न।
पर्लै मिठो है दसैँ
हो त्यो छैन नि, फेरि यस्तो भइजाने भइजाने के
अप्ठ्यारो भयो र पेटले अप्ठ्यारो भयो होला।
छैन बे, केही भएन।
बाखैन बाखैन।
सबै मेरो अन्तर्बहिनीसँग बसेर काली एकदम रमाइलो लागेको छ, एकदमै खाने बेलामा धेरै नबोल्नु नि भन्नुभयो है।
तपाईँ नबोलेको दिन कहिले छ र?
अब बोलिसकेपछि सम्झिनुहुन्छ त्यस्तो कुराहरू।
तर एकदमै साह्रो रमाइलो भयो म यहाँ।
पर्लै रमाइलो नभएको दिन कहिले
जानु चाहिँ सबैजना जानुपर्छ कि जहाँ पनि रमाइलो हुन्छ है।
हो नि।
सुकुटी खाइदिनु
नहाल न, मलाई यस्तो धेरै भइसक्यो।
गर्नु सुकुटी।
त्यो जहाँ जहिले खानुहुन्छ फेरि।
अब यति चाहिँ के न हौ, म भरे बनाइदिइहाल्छु म।
उसले खानु लगाइरहेको छ मनमा सबैले पुग्यो भने त भएको मनमा भयो भनेदेखि भयो मिठो भए त पर्छ त्यही भएर
आचार चाहिँ सुकुटी यो
कस्तो मिठो भएछ।
काँचो लसुन र काँचो अदुवा स्लाइस गरेर काटेर बाहिर माथिबाट सर्र छरेर गर्नु दामी भएको छ है। तिमीले बनाउँदा यस्तै हुन्छ, उता सेम चाहिँ हुँदैन होला है। लु
आफ्नै हुन्छ नि।
अलिअलि हुँदैन,
अन्त भन्नु खोजेको म चाहिँ पर्फेक्ट भन नि त।
यो थाल चाहिँ कस्तो फनफन लागेको छ है, घुमे घुमे गरे एकदमै मिठो।
नहाल न हौ, संसारकै मिठो भात आज है।
अन्त नि
त्यति खाना खाऊ न तिमीले खानु।
म चिउरासँग खान्छु भने कति बोल्यो होला।
अनि आज त्यत्रो भात चुरो भात भात चुरो नै खाने रे। सरी, तिमीले खान्छ चुरो?
अबै म त खाँदिनँ भयो, अब भात धेरै खाएँ नि त मैले उसले भन्दा।
हो, तिमीले आफैले भात खाँदैन दिदी भने है, राम्रो हो नि त्यस्तो। कसले पेट लुकाएर बस्छ एक बारको जीवनमा
म त बस्दिनँ, म सक्दै सक्दिनँ झन्।
लाभै मान्नु
अन्त सक्दै सक्दैन, 10 खान्छ।
म नि सक्दिनँ
खाली पेट त खपेर त म बस्नै सक्दिनँ।
खाओस्,
है।
काइनले कति खाएको भन्छ, तर मैले भन्दा ज्यादा खान्छ नि उसले फेरि।
काम ज्यादा गर्छ नि त अन्तरीले।
म त्यस्तो बोल्दिनँ।
जस घरमा काम गर्ने आउने सबै कुरा गर्ने अनि अन्तले काम गर्ने होला। खालि डिसिङ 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 आना मारे लौ न त्यस्तो आएको त हामीले गएर फोन त उठाउँदैन। यहाँ बसुन्जेल मात्रै यस्तो रमाइलो गर्ने मिल्ने हाँस्ने, उहाँ गएर सबै गयल भैँस पानी नि भुल गयो। परदेशी हुनुहुन्छ उहाँ, पोखराको परदेशी। अनि
के भने होला है, खेल्दिनँ नि आजभोलि मैले खेल्नु छोडिदिएँ।
छोडिदियो है कहाँ 13 पुग्ने चल्दै लागेको छ।
ए अरूलाई खारेछ हौ,
अनि म कहाँ होइन, अनि बट उसमा भात खुवाइमा 6 महिना के सर है जुङ अगाडि बसिसकियो।
त्यही भन्नुहुन्छ।
छैन भुचारा
को
ल हेर त
सम्पनको छैनको जुङ्गाको रे।
के त
सर बसेछ भने कस्तो याद नगरे होला कि तिमीले आफै अपरले गरे हुन्छ र।
त्यो त जन्मे सामुको पनि छ नि त, त्यो त भइहाल्छ त, त्यो त
ल यस्तो भनिदिने कि अब
अहिलेको बच्चाहरूको तर
बोली कत्रो भइसक्यो,
अब बोली त नि ठुलो
बोली चाहिँ हो।
अनि त्यत्रो भइसक्यो।
भने
अनि सचिनको छोरा
यति छ, यतिमा चिउरा खानु पर्यो थोरै।
खाऊ न थोरै, किन जति खानु भने खाऊ न होइन, किन थोरै भन्नु पर्यो हामीलाई।
हेर्दा हेर्दा है हामी सम्पन्नहरू जत्रो जत्रो हुँदाखेरि भेट भएको होइन अर्जुन दाइ, अहिले हेर्नु त
अनि
जिन्दगी गइल भेष पानीमा।
हिँड्दै कहाँबाट कहाँ आयो, के भयो, कहाँबाट के आइरहेछ, तर राम्रै भइरहेछ।
अन्त तिमी खाने हो?
तर हामी यति नछुटेको होइन, हामी यति न कहिले कहिले बेसरी हाम्रो पर्छ डिस्कस पनि पर्छ है। हजुरहरूले त्यसमा एकदम म्यानेज गरिदिने कि, किनभने हामी हजुरहरूले गरिदिन्छ कि।
हामीले गर्न नसकेको म्यानेज चाहिँ हजुरहरूले गरिदिनु।
अनि त्यसमा कमेन्टमा राम्रो आउनु अहिले यो अन्तरिया नखाने चौथाले मलाई चाहिँदैन भनिदिन्छु।
मसलाले पर्दैन
उसले पनि अर्जुन दाई त हामीलाई फेरि एकैछिन चाहिन्छ जीवनमा।
नभई
नचाहियो नि
फेरि ल अनि यहाँ कति हालेको छ बहिनीले, मेरो
हुँदैन फेरि,
ऊ यस्तो गरिदिने अनि थोरै हालेको छु।
बहिनीले यस्तो हाल्ने सिउरा थोरै भने सुकी गिरे यो पनि आउने किनिमाको नि यहाँ चाहिँ हुन्छ।
अह नखाने म हिजो कि अस्तिको दिन खाएर भयो।
यो म राख्छु, मलाई पछि मिठो किनिमाको अचार
त्यसरी भन्नुपर्छ र।
होइन, साह्रो मिठो किनिमाको।
मिठो छ किनिमाको अचार।
म त जीवनमा देख्दा म त के हुन्थ्यो।
अलिकति
अनि मैले एउटा किनिमा पनि दुई थरी हुन्छ म यहाँ।
म त खाँदिनँ,
अलिकति खाउँ न।
म खाँदिनँ खाँदिनँ।
अनि मेरो एकजना दिदीले किनिमा बनाउँदा घरै गनाएको थियो त, हामीले त गनाउँदैन नि के किनिमा त चाहिँ
होइन बनाउँछ नै प्रायः, तपाईँले अब खाँदा खाँदा त्यस्तो फिल भएको
कसरी कहिले बनाउँछ कहिले बनाउँदैन
बनाउँछ।
किनिमाको त त्यही त हो नि, त्यसको विशेषतै त्यही हो त, स्पेसल।
स्मेलै हुन्छ, कडा हुन्छ नि त यसमा।
ए हो। अनि खै त गना अहिले बनाउँदाखेरि अस्ति बनाउँदा
गनाइरहेको छ त अर्जुन दाइ, तपाईँले चाहिँ खाइराखेर हो, मैले त धेरै खाँदिनँ नि त।
यस्तो गऱ्यो खाइराखेकोलाई चाहिँ त्यस्तो हुन्छ, अन्तरलाई पुरा गनाउँछ नि हुन्छ।
त्यो मिठो भइरहेछ।
मलाई गनाउँछ, मलाई खासै त्यस्तो अब त्यो के भन्छ
अब आफ्नो प्रशंसा मात्रै गरेर हुँदैन, तिमीले के लाग्छ भन न। अब मन
अन्त मैले भन्न खोजेको मलाई यो मात्रै नमन पर्ने होइन कि उसले मात्रै बनाएको मन नपर्ने होइन कि मलाई किनिमा नै खासै मन पर्दैन के।
मन पराउँदैन उसले चाहिँ त्यस्तो।
फेरि कान्छी चाहिँ कस्तो मन हुन्छ कान्छी साइडीहरू पनि।
यस्तो नि त, म चाहिँ सानोमै बिहा गरेर उता गएँ अनि उताकै खानपिनमा एडजस्ट भयो नि त, त्यो भएको भएर चाहिँ मलाई उताकै मात्र मनपर्छ के।
ऊ त छिट्टै सानोमै बिहे गर्यो नि त हामीभन्दा नि। अन्त के त नि
गुन्द्रुक चाहिँ मनपर्छ, यो किनिमाहरू त्यस्तो चाहिँ मन पर्दैन। मम्मीले आउँदा कति बनाइदिनुहुन्छ बिचरा, अब मम्मीको मन राख्नुको लागि नि अँ भनेर भनिदिन्छ। अनि त्यसपछिदेखि
मेरो त फेरि कस्तो अरे बानी बस्यो होला है, यसले गर्दाखेरि होला है।
यस्तो बोलिदिनु।
अनि पूर्वेलीको सङ्गत गरेको कति वर्ष भयो त अहिलेसम्म?
हातमा हेर न माम छ उसको हातमा, यस्तो गर्नु त, ऊ यस्तो गर न, ऊ।
के कहाँ छ होला मामा, यहाँ टाँसियो होला कि कतैबाट। अब यस्तो हुन्छ नि त कहिले कहिले त्यस्तो पनि होइन।
उता पनि छ।
कहाँ कहाँ देखायो होला कि यिनीहरूले मेरो, कहाँ कहाँ हेर्ने होला कि।
आया उफ, कस्तो तातो भात खाएको त कस्तो गर्मी भएको है।
कसलाई गर्नु भयो नि,
मलाई गर्मी भएको नि, हजुरले त ओपन लगाइसिनु भएछ नि त।
कल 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 कल।
तिमी मान्छे हट्सेसी नै रहेछ त अन्त।
अनि
हो नि होइन त, अब नत्र भने कहिले गर्नु त्यो घाममा बस्न पाए म तपाईँ गएर एकछिन घाममा बस्छु मजाले यहाँ गएर।
यस्तो भन्दिनँ होइन,
अनि तपाईँलाई माथि ट्यारेसमा बस्नु पर्दैन, त्यो बाटोमा उतार्नु पर्ला र कत्रो छ।
त्यहाँ राम्रो नि, त्यहाँ बसेको भिन्दै अर्कै हुन्छ कि
त्यहाँ अब चोकमा इधर उधर, यताबाट आउने उताबाट आउने,
खालि त्यही भन्दिने कि
अनि त्यही त हो।
लेकाली मायाको चिनो आफै लिनु कसैलाई नदिनु। यस्तो राम्रो लाग्यो गीतमा, यसको गीतमा बेसरी झन् पुरै नाच्न मन लाग्यो। अब मलाई कस्तो भएर भनेको त त्यो आएन कि, कतिपल्ट भनेको नि त्यहाँ त्यही गीत लगाइदिनु भने नि मैले कसम भने आएन कि, त्यो गीत आएन।
किन ननाचे त अस्ति? रिक्वेस्ट गरेको भए त्यहाँ गीत बजाइदिन्थ्यो त नि।
एउटा उनीहरूले मैले भनेर कि दुई तिनवटा मात्र आए, अरू कति नै आएन।
तलबाट अचार पिस्नु उसले पठाएको, अर्जुन दाईलाई खोज्दा खोज्दा खोज्दा
हो।
खोज्दा खोज्दा नभेटेर बल्ल बल्ल 7 चोटि तानेर ल्याएर घिच्रोमा मैले, फेरि त्यही पुग्ने, फेरि तानेर ल्याएँ, फेरि त्यही पुग्ने।
त्यही पनि अनि त्यही छ मेरो नजर, कहाँ पुग्नु त भएन। त्यही भएर कि साह्रो रमाइलो भएको जिन्दगीमा।
अब फेरि पछि जानुपर्छ ल दिदी,
अब हेर्नु के रे
सुकुटी बिच त जानुपर्छ।
फेरि पछि जानुपर्छ।
जाने हो अब म त जाने हो, म त
अर्कै मिठो भयो
अनि हामी चाहिँ नजाने, तपाईँ मात्र जाने?
होइन सँगै जाने। अब उसको बर्थडे त्यहीँ मनाउने कि,
कसको बर्थडे?
अब आउने बिर्सेको बर्थडे त्यहीँ मनाउने कि
बेन्सनको होला, तर लास्ट गरम हुन्छ बेन्सन त। अनि अप्रिल 5 हो नि त, हुन्छ नि त्यो टाइममा।
होइन हुँदैन। अनि त्यतिखेर बच्चा स्विमिङ खेल्न पाइन्छ नि त। अनि
चैत 22 गतेको हो नि त बेन्सन।
अब रुममा एसी भइहाल्छ, अनि बाहिर बाहिर स्विमिङ खेल्न पाइहाल्छ। एकछिन बाहिर जे पनि एडजस्ट गर्छु भने त ल नि
तपाईँ पो गर्नु सक्दैन त, म त गर्नु सकिहाल्छु नि त।
अर्जुन दाई
म गर्छु त।
गर्छ गर्छ।
होइन, अब एडजस्ट गरिराख्नु भएको छ त होइन?
यस्तो बोलिदिनु
भन्नु कति महिना पाइन्छ? मङ्सिर, पुस, माघ, फागुन, यो गयो भने 3 महिना बाँकी छ, हामी त्यही नै जाने।
मङ्सिर त गयो भन्दै नि हुन्छ अब।
अनि तपाईँ मेरो सम्पन्न भान्दालाई पनि ल्याउने हो। अनि सम्पन्न भान्दालाई
त्यस्तो उनीहरूको फेरि
सम्पन्न भान्दालाई पनि ल्याउने, अनि सोनीलाई पनि लिएर जाने कि।
हामी त दुइटै
सोनलाई साँच्चै यसपाला सोनलाई भनेको थियो, सोन नभ्याएर
मेरो सोनी भान्जी त साह्रो अबि सोनी भान्जी I love you.
मिस्काको बर्थडेमा भनेको, तर भ्याएन क्या त्यो चाहिँ।
के गर्दै यस्तो?
यहाँ पुछेको राखेको है।
ल आजको हाम्रो यो मिठो ब्लग, छोटो मिठो ब्लग हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि है।
हजुर
अनि मेरो स्पेसल अन्तरी बहिनी, अब मेरो बहिनी अब खास
हजुर दिजु
डिस्पेसल चाहिँ अर्जुन दाई
चाहिँ होइन, खास चाहिँ तिमी खास 2-3 दिनको लागि आएको, तर तिमी त महिना दिनभन्दा पनि बेसी बस्नु आँट्यौ। के गर्नु आएको खास चाहिँ?
यस्तो भनिदिने हो नि, आउनु नआउने भनेर भनेको, आऊ कि आऊ,
त्यस्तो भन्दिने अब आपस लाग्यो।
आऊ कि आऊ भनेको क्या मैले, आउँदिनँ भन्थ्यो ऊ त।
आऊ कि आऊ भनेर त्यस्तो गर्ने। अनि बोलाएपछि किन आएको भन्ने,
अनि मैले
होइन
भेनाले अझै एक दुई दिन बसेर जाऊ मेरो साली भन्दै थियो।
पहिले भने नि त
मेरो फेरि
मैले नै हो जाउ जाउ भनेको। अबि यहाँ मेरो कति अचार बनाउँछ यिनीहरूले गरेर म अल्झेर यहाँ के छ
उसले मलाई के भनेको, कि बस्छौ त तिमी?
उसको भने मैले पहिले जमानाको भिडियो पनि भने हो नि त, निम्तो जाओस् मान्छे नआओस् भने जस्तै कि उहाँको निम्तो चाहिँ पठाउने आएन भने थियो मान्छे चाहिँ यसो कि मेरो यहाँ कति भिड छ, मेरो यस्तो छ यस्तो छ नआओस् भने
तर हो नि, मान्छे हुँदाखेरि अचारहरू बनाउनु पर्यो,
बनाउनै
अनि
सबै गर्नु पर्यो, सधैँ दिन घुमेर खाएर मात्र हुँदैन नि त।
अल्झेको छु क्या म,
अन्त त्यही त
अनि
अल्झेको छु नि त, त्यही भएर बिचरा होइन।
त्यस्तो त अब जस्तो नि आफ्नो दिदी बहिनीको माया भन्ने त छँदैछ होइन, दाजुको भन्ने त
होइन मेरो त काम परेकै हो जानलाई त, अब
छँदैछ
माया प्रेम भन्ने त छँदैछ नि मेरो दाजु चाहिँ।
जानु पऱ्यो भने मेरो पनि बच्चाहरूको स्कुल यत्रो दिन छुट्यो, अनि
अनि
एकदम हो छ नि, त्यही त त्यही त त्यही त।
गएर होमवर्क गराउनु पर्छ।
ल भन्दै अनि ल मेरो पापा
भोलिदेखिको त मेरो ज्यान कम्ती यस्तो हुँदैन होला।
भोलि हो र मेरो,
मम्मी
ल अब यस्तो बोलिदिने अब हेर्नु त,
मलाई बोल्न दियो त चुप लाएर के अनि भोलि त नि बुधबार त
भोलि हो र अर्जुन दाई, भोलि जाने हो र म? कस्तो पिर पऱ्यो मलाई।
किन मान्छे
जानु नखोजेको घर के भएको,
लौ न बचाइदेऊ मलाई कोही।
घिसारेर पठाइदिन्छ अब घिसारेर।
दिदीले फेरि बस कि बस भनेर कर गर्ने केही छैन।
अहिले म बाटोमा पुगेर फोन गर्छ त मलाई, कस्तो रुनु मन लागेको, कस्तो माया
रुनमा त्यस्तो भन्नु कस्तो नाटक जाने कि नौटङ्की है।
अब नाटक होइन, त्यो चाहिँ एकदम रियालिटी है भएको कुरा हो, एकदमै मनबाटै आएको त्यस्तो हो।
ए हो ए हो
यस्तो हो क्या। अब मन पनि दुईटा मन छ क्या दिदीको फेरि।
दुईटा हो त,
कतिवटा छ त?
8 12 पार्नु हुँदैन भने उसको 12वटा मन छ। एउटा के मन, एउटा के मन, एउटा के मन, त्यस्तो के मन भएको मान्छे। तर ठिक छ, के होइन। मेरो बहिनी अब बच्चाहरूको स्कुल छ, भान्जाको एक्जाम आइरहेको छ।
हो नि स्कुल
तर अहिले चाहिँ कस्तो सजिलो भयो नि मान्छे तिमीलाई,
किन?
बाबु हुर्क्यो नि त,
भान्जीको स्कुलमा अहिले त्यति उयो रहेछ नि त, पढाइरहन्छ, त्यही भएर राम्रो भयो कि।
पढाइ भएको छैन क्या अहिले।
फेरि नानी अलिक सन्चो पनि थिएन, पखालाहरू लागेर, त्यही भएर पनि हो। ल लु भन्दै लु बिदा माग्नु त,
हजुर ल भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छु ल, बाई बाई।
बाई बाई।
हजुर सबैजनालाई धेरै माया भएन यो। ल फेरि
ल यस्तो बोलिदिने है,
ल भन्नु दाजु त नमस्ते
ल नमस्ते सबैजनालाई, धेरै माया, उनी उनी चुप्पा, I love you, तर
भन्दै
शुभकामना भन्दैन अर्जुनलाई, शुभकामना
लभ है सबैजनालाई
अहिलेको यो
शुभकामना,
शुभकामना।
भिडियोबाट अब हामी बिदा लिन्छु, बाई बाई।
अनि हजुरहरूलाई एकदम स्वागत छ हाम्रोबाट होइन।
के शुभकामना
उसले शुभकामना भन्छ लु है।
तुझे भूलने से पहले मेरी जान चली जाए, नहीं हो नहीं सकता कि तेरी याद न आए, बिना तेरे कहीं भी दिल मेरा अब चैन न पाए, तुझे भूलने से पहले मेरी जान चली जाए, तुझे भूलने से पहले मेरी जान चली जाए, ओ मेरे जान
अब भयो, उसको त सकिँदैन अहिले 12 घन्टासम्म नि। कस्तो राम्रो छ है गीत। कहाँ छ जान चाहिँ?
चली जाए, ओ मेरे जान चली
जान चाहिँ कहाँ छ भने?
जान कहाँ छ अरे
जाए, ओ मेरे जान चली जाए, ओ मेरे
भन्दै
आऊ
जान चली जाए।
Bye bye.
Bye, I love you.
Arjun दाइ, जान चाहिँ कहाँ छ भने जान?
ज्यान यहीँ छ नि मेरो, आफ्नो ज्यान अब के छ?
के त
मेरो ज्यान यहीँ छ, मेरो जान पनि यहीँ मनभित्रै छ। कसैलाई भन्दिनँ के, छुपा रस्तम हो जिन्दगीमा।